एउटा के छ भने अब दुईटा ठुला मिले नेपालको बगैँचामा परेड खेले, उनीहरूले आफ्नो पोजिसन क्लियर गरे, पोजिसन हामीले पनि क्लियर गर्यौँ। तर अब एक्सनको जरुरी छ र उनीहरूलाई सहमत बनाउनुपर्छ, हाम्रो जमिन हामीले फिर्ता लिनुपर्छ, म यो भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो अघिल्लो कार्यकालमा नेपालको लिम्पियाधुरा र लिपुलेखको भूमि जोडेर चुच्चे नक्सा सार्वजनिक गर्नुभयो। अहिलेसम्म यही चुच्चे नक्सा प्रचार प्रसार गर्दै राष्ट्रवादी घोषणा गर्दै जनमतको ब्यास लिइराख्नु भएको छ। यदि उहाँ साँच्चीकै राष्ट्रवादी हुन् भने उनकै पालामा जारी भएको नेपालको लिम्पियाधुरा र लिपुलेख समेटिएको चुच्चे नक्साको घोर अपमान गर्दै चीन र भारतले सो भूमिमा राखेर गरिने गरी व्यापार तथा यातायात सम्झौता गरेका छन्। त्यही सम्झौताले नेपालको ऐतिहासिक बनेको भूमि सङ्कटमा परेको छ। यस्तो अवस्थामा यो अपमानजनक सम्झौताको साक्षी बन्न हाम्रो प्रधानमन्त्रीज्यू भारत र चीन भ्रमण जान लागेको हुन् त? यदि प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकालमा प्रचार गरेको जस्तै हुन् भने उनको चीन र भारतको भ्रमण यही विषयलाई लिएर स्थगित गर्न म आग्रह गर्दछु। होइन भने प्रधानमन्त्रीज्यूको नक्कली र खोक्रो राष्ट्रवाद आज सबै उदङ्गो हुने अवस्था आएन र?
होला। 2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्मान्य सभामुख महोदय, भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेख हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ, मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।
सामान्य सभामुख महोदय, कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूभाग हो। त्यसको भोग गर्ने अधिकार नेपालको छ। अहिले हाम्रा छिमेकी दुई देशहरू चीन र भारतले त्यही लिपुलेख मार्ग भएर दुई देशको बीचमा व्यापार गर्ने, नेपालको भूमि प्रयोग गरेर गर्ने गरी सहमति भएको समाचार आएको छ। नेपाललाई जानकारी नदिई, नेपालको सहभागिता बिना, नेपालसँग छलफल बिना नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। यो कुराबाट दुई छिमेकीहरू सच्चिनुपर्छ, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुपर्दछ भन्ने कुरातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, भारतीय पक्षबाट अर्को अत्यन्त गलत दाबी प्रस्तुत भएको छ कि लिपुलेख, लिम्पियाधुरा र कालापानीप्रति नेपालको दाबी ऐतिहासिक दस्तावेज तथ्य प्रमाणले दाबी पुग्दैन भनेर चाहिँ एक प्रकारको घोषणा जस्तो भारतीय अभिव्यक्ति आएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति हो। त्यसकारणले हामीले जुन नेपालको तर्फबाट जुन तथ्य प्रमाणहरू पेश गरेका छौँ, ऐतिहासिक दस्तावेजहरूले, तथ्यले, प्रमाणले, यी सबै कुराले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल हो भन्ने कुरा पुष्टि गर्छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्। यस्तो कुरा नेपाललाई मान्य छैन। नेपाल यस्ता अभिव्यक्ति मान्न तयार छैन। सम्मान्य सभामुख महोदय, बरु भारतले त नेपालको सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई सम्मान गर्दै कालापानीबाट भारतीय सेना फिर्ता लगेर नेपालप्रति सम्मान व्यक्त गर्नुपर्ने हो। म त्यसको लागि भारत सरकारको ध्यानाकर्षण गर्नुपर्दछ र अहिले हामीले सुनिरहेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा, त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको पनि सहभागिता हुने कुरा र त्यस पछाडि भारत भ्रमणको पनि सन्दर्भ चलिरहेको बेलामा नेपालले सिङ्गो संसदले एक स्वरबाट यो दुई देशले गरेको नेपालको भूमि प्रयोग गरेर गर्ने गरिएको व्यापारको सहमति र भारतले भनेको अत्यन्त तथ्यहीन र गलत अभिव्यक्तिको विरोधमा सिङ्गो संसद र नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपले यसको प्रतिवाद गर्नुपर्दछ र यसको कूटनैतिक माध्यमबाट नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा अभिव्यक्ति गर्नुपर्दछ भन्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।